सबैजनालाई शुभकामना छ होइन, नयाँ वर्षको खुसी रहनु, सफल रहनु। धन्यवाद। ल ठिक छ।
कुलमान घिसिङको बारेमा के भनिदिनुहोस् न।
खासै त चिनेको छैन, तैपनि उहाँले देशको लागि प्रगति र उन्नति गर्छ भने उहाँहरूको लागि देशको लागि लड्नु चाहिँ म तयार छु,
पुलिसको डन्डी खान तयार हुनुहुन्छ तपाईँ?
तयार छु।
लड्ने हो त?
लड्ने हो, लड्ने हो।
ओके, नयाँ वर्षको शुभकामना सबैजनालाई। हामी नयाँ वर्षको यो एकदमै सुरुवाती चरणमा छौँ। नयाँ वर्षको यो मर्निङमा नयाँ जोस, नयाँ उमङ्ग लिएर आज हामी चाहिँ एउटा सानो पदयात्रा गर्दैछौँ माईपोखरीसम्मको। धेरैजना मान्छेहरू कोही चाहिँ मेकमा भन्ने ठाउँमा गयो, कोही सन्दकपुरतिर गयो, कोही माईपोखरी नै गइरहेछ भने हामी चाहिँ एउटा सानो टिम छ। हामी चट्ट लाएर यहाँबाट चाहिँ अलिकति सुख अलिकति दुःख यस्तै रहेछ जिन्दगी भन्दै अब हामी यात्रा सुरु गर्न गइरहेको छौँ। यहाँबाट अब हिँड्दै हिँड्दै जानेवालामा छौँ। यहाँ अलिकति अब हाम्रो टिमलाई परिचिनौँ नवाङ यता चट्ट लाएर ऊ चाहिँ भन्नु त भाइ तिम्रो बारेमा।
समस्या।
म खासै त चिनेको छैन।
त्यो चाहिँ भरे दिनुपर्छ है ल।
ए यो फुटेज अफ दाइ, अफ अफ।
ल, यता चाहिँ हाम्रो मनोज भाइ छ, अनि भरे अरू कुराहरू जोड्दै जोड्दै जाने हो।
हेलो
यता चाहिँ हाम्रो भान्जा, अर्को भान्जा चाहिँ यतातिर सट्ट सिनेमेटिक हान्दैछ।
हेलो,
हामी चाहिँ अहिले यो बनिरहेको गुम्बाबाट चाहिँ हामी यात्रा सुरु गर्दैछौँ। अब के गरौँ हामी साथी, लागौँ?
लागौँ दाइ, लागौँ।
अब लागे बाटो लाग्यो।
ओके छ त, अब लागौँ ल त। अहिले चाहिँ चट्ट लाएर हामी यो पुरानो गुम्बामा आइपुग्यौँ। हाम्रो यो क्षेत्रको चाहिँ सबैभन्दा पुरानो गुम्बा हो। यसमा चाहिँ स्पेसली के छ भने मसँग जोडिएको कुराहरू यो हुन त 18-20 वर्षै भइसक्यो होला। यो आर्टहरू हुन्छ नि अब जमानामा गरेको कि मैले केही आर्टको बारेमा केही थिएन, सिकेको मात्रै पनि थिएन होइन भाइ? के थाहा छ यसको बारेमा?
म चाहिँ त्यतिखेर चाहिँ होइन लगभग 3मै पढ्थेँ होला हौ, 3मा पढ्थेँ त्यतिखेर चाहिँ। दुध बोकेर आउँथेँ कि यो भर्खर बनिँदै थियो गुम्बा चाहिँ। अनि त्यतिखेर चाहिँ यस्तोहरू बनेको थिएन। अनि पछि चाहिँ यो यस्तो म्याजिङ चिज बनाउँदाखेरि चाहिँ कसले बनायो भन्दाखेरि चाहिँ अनि यहाँनिर अहिले यो चाहिँ मेटेर गइसक्यो र यहाँनिर एउटा सानो धर्मचक्र जस्तै, अनि साइडमा चाहिँ आर्ट बाई दिपेन गुरुङ भन्ने थियो होइन।
के थियो त्यहाँ? हो र?
अनि यो एकदम इन्ट्रेस्टिङ लाग्यो, एकदम मनपर्ने क्या मलाई। अनि आएर दिनौँ हेर्थेँ, दिनौँ हेर्थेँ होइन। अनि कसले बनाएको भने दिपेन दाई, दिपेन दाई। बिस्तारै बिस्तारै चिनजान भयो, दाईहरूको साथी रहेछ होइन। अहिले चाहिँ मेरो साथी जस्तै दाजुभाइ भयो हो।
दाजुभाइ टाइपको हो। ल, यस्तो छ यो आर्ट चाहिँ एकदम पुरानो हो क्या। अब त लगभग 20 वर्षै भयो भनौँ न है,
ज्यादा पनि भयो होला यो 20 वर्ष त।
20 वर्ष भइसक्यो। अनि
म अब 3मा 2मा 3मा पढ्दा भनेको त अन्त अब कहिले हो
अर्को कुरा अब यहाँभित्र चाहिँ देखिँदैन रहेछ, यहाँभित्रको आर्ट्सहरू एकदम पहिला जमानामा गरेको।
यहाँभित्र
यता चाहिँ हाम्रो मालदाको घर, यता मेरो काकाको छोराको मेघमा टोली साह्रै ठुलो गयो।
मलाई पनि त्यहाँ थियो नि त इन्भाइट खासमा चाहिँ।
आहा, मालदाको दोकान खतरा रहेछ यहाँ। मजाले चटक्क लाएर यहाँ चिया सिया खाने ठाउँ सबैजना। यता चाहिँ किचन।
के बजाइबटी जान्छौ? तर नखाऊ यहाँ है।
त्यता गाह्रो छ नि। त्यो भाउजू नयाँ वर्षको शुभकामना छ हजुरलाई। भिडियो खिचेर। यो बाटो चाहिँ अब पहिलातिर हामी माई मजा जानको लागि प्रयोग गर्ने बाटो हो, तर लेभल चाहिँ यही टाइपको थियो क्या पहिला पनि। अहिले चाहिँ पिच बनिसकेपछि हुन्छ नि। मैले त
यो स्पेसल यसरी बनिन्थेन क्या दाइ। यो चाहिँ कस्तो भने यो हाइड्रो पावरको यो जुन पानीको लाइन छ नि, त्यो चाहिँ अस्तिको यो बर्खायाममा चाहिँ एकदमै अत्याधिक बर्सात भएको कारणले गर्दाखेरि चाहिँ टोटल्ली लस भएको।
ए अहिले अलिकति
अब त्यो 1 विकसम्म चाहिँ रेगुलर पानी बगेको भए चाहिँ यो माबु लगभग माबु रहन्थेन क्या यहाँनिर।
तर अलिकति
यसको मेन टार्गेट चाहिँ के हो भने यहाँदेखि ताप्लेजुङलाई जोडाउने यो मुख्य बाटो हो क्या खासमा भन्यो भने चाहिँ बबाल बाटो हो यो चाहिँ।
यो बाटोबाट बाफ्रे।
तर यो अहिले त्यही हो, अब गाउँको विभिन्न एडमिनिस्ट्रेटरहरूले चाहिँ यो यसलाई विशेष चासो नदेखाएको कारणले गर्दाखेरि चाहिँ अहिले यत्तिको मात्रै हुँदैछ क्या। यो सुधार पनि लगभग हुन्थेन होला होइन, तर यो चाहिँ त्यही हो। त्यो मेन चाहिँ अब यो गाउँले एकदमै ठुलो अब यहाँको जमिन चाहिँ लस गर्दैछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यसलाई अलिकति स्तर उन्नति चाहिँ भएको छ यो बाटो चाहिँ।
ओके, हाइड्रोको
यो सबै हाइड्रोकै कमाल हो।
कारणले गर्दाखेरि अलिकति धेरै नराम्रो कुराहरू पनि भयो, यो लच्किने कुराहरू छ होइन।
तपाईँको यहाँनिर त कस्तो भने विशेष भन्ने हो भनेदेखि त माबुलाई त एउटा फुल बनाएर राखिरहेको छ कि भनेको एकदमै यहाँबाट चाहिँ एकदम विशेष कुराहरू चाहिँ ठगिरहेको छ क्या माबुलाई अहिले। यसको चाहिँ अब हामी जस्तो युवाहरूले चाहिँ केही कुरा बोल्नुपर्छ यो बेलामा चाहिँ, किन भन्दाखेरि एउटा सिङ्गो माबुको इतिहास छ क्या यहाँनिर। माई खोला भनेको चाहिँ अब सन्दकपुरदेखिको सन्दकपुरको त्यो जुन उद्गम स्थल छ, माई खोलाको उद्गम स्थल छ, त्यहाँदेखिकै एउटा सिङ्गो इतिहास हो क्या यो भनेको चाहिँ। अब यसको लागि चाहिँ अब हामीले बोल्नु मात्रै नभएर यहाँनिर चाहिँ अब विशेष अब यो बाटोघाटो निर्माणदेखि लिएर हरेक कुराको चाहिँ यहाँ विकास निर्माण चाहिँ हुँदैछ। विकास निर्माण हुनु भनेको चाहिँ एक प्रकारले चाहिँ अब विनाश पनि हुनु हो भनेर चाहिँ मैले त्यो पढेको थिएँ कि, तर वास्तवमा यो समय सान्दर्भिक भयो क्या। वास्तवमा हेर्ने हो भनेदेखि त यहाँनिर बाहिर चाहिँ अब एकदम राम्रो भइरहेछ, तर यहाँको भित्री कुराहरू चाहिँ के त कसैले चासो नदेखाएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदम माबुले चाहिँ एकदम नराम्रो दुर्गतिहरू भोगिरहनु परेको छ कि। कालान्तरमा पनि यो समस्याबाट चाहिँ एकदमै ग्रसित हुनेछ क्या माबु चाहिँ। अब यतिखेर नै अब यसलाई सुधार गर्न सक्यो भने केही कुरा हुन्छ, यसबाट केही फाइदाहरू लिन सक्ला, तर फाइदाको सट्टामा लाखौँ करोडौँ रुपियाँ चाहिँ अब यहाँबाट चाहिँ एकदम लस भइरहेछ कि।
अलिकति यो सान्दर्भिक विषय र अब म आफै जन्मेको गाउँ भएको भएर पनि यो हाइड्रोको कुराहरूमा चाहिँ अहिले मनोज भाइले जुन कुराहरू जोड्यो त्यो कुराहरू चाहिँ अति सान्दर्भिक लाग्यो क्या मलाई चाहिँ। हुन त अब गाउँसँग धेरै म रिलेटेड भएर त्यति साह्रो बसिराख्नु पाएको छैन। विशेष गरी यो हुन्छ नि हाइड्रो प्रभावित क्षेत्रहरू भनौँ न, जहाँ चाहिँ हाइड्रोको धेरै कामहरू भएको छ त्यो ठाउँहरूमा चाहिँ म म्याक्सिमम् भिजिट गरेको छु। त्यहाँ चाहिँ मैले देख्दाखेरि गाउँमा चाहिँ हुन्छ नि अत्यन्तै धेरै यो हाइड्रोले चाहिँ लगानी गरेको देखियो क्या, गाउँलाई सुरक्षित बनाउनु लागि हुन्छ नि सुरक्षाको उपायहरू चाहिँ अपनाएको देखियो। तर सेम टाइम मैले सोच्थेँ क्या यो माबुमा मेरो गाउँमा चाहिँ किन यस्तो भएन हुन्छ नि, बाटो पिच गर्ने भन्ने कुराहरू थियो, ग्राभेल गर्ने कुराहरू थियो, सुनेको मात्रै मलाई हुन त यसको औपचारिक रूपमा के के हुनुपर्छ भन्ने मलाई अहिले पनि थाहा छैन। तर जुन कुरा चाहिँ हाम्रो गाउँमा त्यो भएन रहेछ भन्ने अब अहिले मात्रै मलाई थाहा भयो। जुन चाहिँ अब हामीले यत्रो हाम्रो यो हुन्छ नि यो 4 नम्बरपट्टिको भूभागहरूलाई यस्तो तल दबिएको देखेँ क्या मैले यो पछिल्लो समयमा, जुन कुरा चाहिँ म फुटेजमा राख्छु पनि होला। त्यो भइसकेपछि अब हामीले चाहिँ यस्तो ठुलो क्षति भोग्दैछौँ क्या अब यो हुन्छ नि फ्युचरमा गएर। अझै पनि यो बिचमा चाहिँ अब हाइड्रो पावरले चाहिँ अलिकति यो कामहरू हाम्रो कारणले भएन भनेर चाहिँ अलिकति आनाकानी गरेको भन्ने पनि कुरो पनि सुन्यो। अब मेरो भ्लगबाट हेर्दै हुनुहुन्छ भने त्यो कुरा तपाईँहरूले जो कोहीले ध्यान दिनुपर्ने कुरा छ कि एउटा गाउँलाई नै धराशय बनाउनु हुँदैन विकासको नाममा। यद्यपि हामी विकासको विरोधी होइन भन्दा भन्दा पनि यो कुरा बोल्नुपर्ने बाध्यता भयो क्या, आफ्नो ठाउँलाई नै बगाउँदैछ भनेपछि विकासको लागि त्यो कुराहरू सेफ्टीको कुराहरू चाहिँ अपनाउनु पर्थ्यो भन्ने मेरो विचार भयो नि त भाइ।
केटाहरूको प्लान आज यहीँ घरमै खेल्ने यतिकै?
मेरो नाम रुबेन शिवा। मेरो नाम मगर। मेरो चाहिँ के रिक्जिङ गुरुङ।
अँ ओके,
भेडा।
अरू खै दुईजनाको खोइ?
मेरो पनि बसन्त लिम्बू। मेरो अभियान लिम्बू। तिम्रो Happy new year.
ओके थ्री। टोर्के झरना त्यसको चाहिँ ट्याक्क पछाडिपट्टि आइपुग्यो, जुन चाहिँ माबुबाट आउने वेमा पर्छ। अनि उताबाट आइपुग्यो भने चाहिँ यताबाट आउँदाखेरि चाहिँ माबु हो। अनि अब चाहिँ हामी यहाँबाट झरना कस्तो देखिन्छ त्यो कुरा देखाउँछौँ। झरना चाहिँ एकदमै टाढा छ, त्यहाँतिर पर्छ होइन। अनि हामी चाहिँ यो बाटो हुँदै चट्ट लाएर हिँड्दै हिँड्दै जाने डाँडा भनेको चाहिँ त्यहाँनिर हो क्या, देउराली माईपोखरी, त्यहाँ जान्छौँ। अब हिँड्नुपर्ने चाहिँ एकदम लामो बाटो छ यहाँदेखि त्यहाँ चाहिँ जान्छौँ। अब हामी तल झरेर झरनाको देखाउँछौँ तपाईँहरूलाई।
अहिले हामी टोड्के झरना पुग्न लागेको। हामी लगभगै हिँडेको आधी घन्टा जस्तो भइसक्यो, तर त्यही हो, हामी सबजना बिस्तारै बिस्तारै बिसाउँदै फोटो खिच्दै होइन, भिडियोहरू बबाल भइरहेछ।
अनि बुढो म लिइहाल्छु।
दाई, दिपेन मामा, विमल, मनोज दाई, देउरालीको यात्रा हाम्रो।
हेलो। चट्ट लाएर अहिले चाहिँ नेपालको लामो झरनाहरूमध्येको एउटा मैले भनिहालेँ होइन, त्यसमा पुगिसक्यो टोर्के झरनामा। हामी चाहिँ चट्ट लाएर यो पछाडि अब पुल तर्ने क्रममा छौँ, त्योहरू पनि देखाउँछ, रमाइलो हुन्छ होइन। अहिले चाहिँ थोरै हिँडेको तर केटाहरू थाकेर बसिरहेको छ पछाडि, दामी छ। यो पुल चाहिँ धेरै पुरानो हो। अब हामी चाहिँ यहाँबाट पारितिर तर्छौँ। यही पुलमा तर्दै हामी चट्ट लाएर होइन। अब झरना चाहिँ यता माथितिर छ, यसरी हिँड्दैछौँ हामी। फ्रेम आउट हुन्छ ल। अब हामी चट्ट लाएर अब झरना हेर्न जाँदैछौँ फेदैमा। म चाहिँ यहाँ चाहिँ लगभग त्यहाँसम्म मात्रै पुगेको थिएँ भाइ पहिला, आज चाहिँ अब परै जाने। ल केटाहरू ल, सबैजना जाने चट्ट उता। यहाँ भान्साहरू फोटो खिच्ने काममा छ। लास्ट बल छ नि त यार, लास्ट बल खतरा
हाम्रो विवेक सोल्टा नै आउनु भएको छ नि त। केटाहरू चिल छ आज, न्यु इयरमा ह्याप्पी चिल छ।
यस्तो दामी छ। आइपुग्दाखेरि
कुन ठाउँबाट आउनुभएको?
हामी वाउ बबाल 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 दामी यार, लास्ट बबाल यार, यस्तो बबाल यार। पानीको पानी चाहिँ हुन्छ नि हावाले बेला बेला घुमाएर ल्याउँछ क्या यहाँतिर,
यहाँनिर चाहिँ मेरो पनि कपाल यस्तो ठाडो हुने भयो क्या, अब हो राति कपाल ठाडो हुने भयो क्या मेरो नि।
बबाल भिजाइन्छ क्या। नवाङले होइन त्यहाँ इलाममा आएर चाहिँ ट्याक्स पुरा गर्दैछ आज। हेरौँ अब यहाँबाट यो पानीमा छिरेर ऊ चाहिँ उतापट्टिसम्म निस्किने भनेछ होइन, गोप्रो बोकेर।
100% दाइ, यसमा कुनै शङ्का छ दाइ?
हेरौँ अब कस्तो हुन्छ। ल ल केहीसँग छैन, ल एकदम ध्यान दिएर खुट्टा चाहिँ जोगाउनु पऱ्यो, यस्तो आउनु पऱ्यो पानी।
शङ्का छ? नो डाउट होइन दाइ। लाइक यो हामी रेडी हो दाइ।
ल गोप्रो, अँ गोप्रो अगाडिबाट जाने चट्ट। ल भिजे केही मतलब छैन है।
ओके, हो ठिक हो दाइ।
अब हामी कहाँबाट अझै यहाँबाट यो वर्थ it भएन दाइ, it's a punishment.
दाइ यो ओखेर गयो दाइ। है गइदियो नि त, गइदियो। अब दाइ ओभरअल हामी यहीँबाट होइन दाइ।
ब्युटिफुल टोर्के झरना। ओके, अहिले चाहिँ हामीले अब चिल तरिकाले हामीले यो हुन्छ नि झरनालाई मनोरञ्जन गऱ्यौँ चट्ट लाएर होइन। अब चाहिँ हामी योभन्दा माथि फेमेगुरु भन्छ, लगभग कति लाग्ला भाइ यो उकालोलाई हामीले चढ्नलाई? 45 मिनट चाहिँ दह्रै तरिकाले हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। अनि हुन्छ नि आजको चाहिँ सबैभन्दा कडा यात्रा उकालो भनेको 45 मिनट यो फेमेगुरु मात्रै हो। कता हो तपाईँहरू? टोर्के झरना हो?
हजुर, झरना टोर्के गएको।
ल है ल, ओह्रालोमा। माबु त्यहाँ पर्छ, यो माबुताम जाने बाटो यता।
ए लगभग घुम्न देख्छ।
हाम्रो गाउँ चाहिँ यो ठाउँहरू हो।
सुशील भान्जा आउँदैछ त।
ए यतातिर
ओ भान्जा
ल बाटो यता हो।
होइन, म यताबाट खिच्न आएको यस्तो फुट्दै निक्लिन्छ नि उता माथि। मामा
दिने
सुत्नु मन लाग्छ नि त्यसो त।
चक्लेट थियो जस्तो त्यहाँ हेर त भाइ।
के हो? Cat
उसले हेलो गर्नु, हेलो गर्नु, हेलो हाई गर्नु, हाई गर्नु।
हेलो हेलो भन्नु त, हाई गर त, म देखाइहाल्छु अहिले तिमीलाई।
cat cat cat
Welcome to Dipen vlog.
अँ ल,
यसो ल भन्नु भन्नु।
cat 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 cat
Chocolate chocolate
अलिक नाम भन्नु त।
rat phobia.
हजुर के भन्नुभयो हजुरले?
Tap.
Thank you.
Thank you.
भयो दिदी।
कहाँ बबाल रहेछ सर्टहरू?
यस्तै छ त ताम दादाको लाउनु भएको थियो दादाको।
भोलि पछि दिनुभयो? किन राम्रो छैन? कहिले गएको तिमी?
बेरेस्टो।
ए कहाँ हो त्यो चाहिँ फेरि? कुनै ठाउँको नाम चाहिँ
बाइक त ढिलो बनाउनु।
म ठोकिदिन्छ नि त, आँखा ठोकिदिन्छ नि म त।
यसो गर्नु,
जुममा भइरहेको छ।
यसो गर्नु त, यसो गर्नु।
Land Rover, Land Rover, Land Rover, Land Rover, Land Rover, Land Rover.
छैन,
छैन, गोलै छैन, सुरै भएको छैन।
बलै छैन, बलै छैन, मान्छे नै छैन।
3:30 भनेपछि त भएन नि, त्यसो गर्नु नहुने नै हो यो।
अलिकति नहुने हो तर।
बल्ल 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 दुःख गरेर एक्सट्रिम लेभलको दुःख भयो होइन। हिँड्दा चाहिँ धेरै पछि हिँडाइ भएको भएर लगभग कति घन्टा हिँड्यो भाइ हामी? 1.5 घन्टा उकालो मात्रै होइन। अब हामी 10 बजी हिँडेको होइन, यता उता सर्टहरू हान्दा गर्दै हामी चाहिँ अहिले हुन्छ नि 3 बजे, 3 बज्न लागि 15 मिनट बाँकी छ, 3 बजे मात्रै आइपुग्यो माईपोखरीमा। माईपोखरी चाहिँ हुन्छ नि सानोमा हामी तिहारको बेलामा आउँथ्यौँ, त्यस्तै खालको भाइब्स छ अहिले पनि यहाँ। चट्ट हेर्दाखेरि होइन मजाको लाग्ने। हामी चाहिँ निकै दुःख गरेर आइपुगेको छौँ अहिले। अब हामी एकछिन बजार सजार घुम्ने, भिडियो सिडियो हान्ने अनि खाजा खाएर चाहिँ चट्ट हामी चाहिँ तल फुटबल भएर चाहिँ हेर्न जान्छौँ, माईपोखरी खिच्छौँ। यस्तो खालको छ बजारको स्थिति अहिले। भाइले हो अब खाजा खाने ठाउँ चाहिँ पत्ता लगाउनु पऱ्यो कहाँतिर, यहीँ हो? हो ठिक छ। हामी चाहिँ होटल गोदावरी यहाँ बस्छौँ, चट्ट चिया खाने खाजा खाने। हाम्रो केटाहरू उता छ, आउनु पऱ्यो ल।
ओके दाइ,
बवाल तरिकाले अब हान्नुपर्छ है ल।
ओके दाइ।
भित्र साउन्ड सक्यो हेरौँ भाइ कतातिर अवस्था यस्तो।
अर्जुन आएन
लास्ट बिजी रहेछ त यार यता।
भान्साको के मिलेन?
ल अब चाहिँ हामी यहाँ चट्ट लाएर खाजा खान्छौँ। खाजामा के खाने भाइ? चाउमिन?
चाउमिन त्यही होला दाइ, चाउमिन मोमो।
चाउमिन खाने, थुक्पा खाने।
लाइट बल्दैछ।
यो चाहिँ फर्स्ट सन्दकपुर गोल्ड कप होइन, दामी भइरहेछ माईपोखरीमा। यो चाहिँ देउराली बजारभन्दा अलिकति तल हो। यसरी बबाल हुँदैछ यहाँ पछाडि सब दर्शकहरू, बब्बाल छ मान्छेहरू। आमा उतापट्टिदेखि लिएर सबै यतापट्टिसम्म।
बिताए झोलीहरूले।
र यो सँगसँगै आजको सनसनीपूर्ण फाइनल खेल समाप्त भएको छ र यस टुर्नामेन्टको च्याम्पियन जनता 7।
बाबा गाइस, घुम्दै फिर्दै रुम चटार भने जस्तै आजको हाम्रो गन्तव्य चाहिँ माईपोखरी हो। एउटै मात्र गन्तव्य के हो त भाइ हाम्रो आज?
माईपोखरी यार, माईपोखरी बल्ल
हाम्रो विशेष गरेर आज यो घुम्नुको उद्देश्य नै हाम्रो माईपोखरी घुम्ने प्लान हो होइन। फुटबल सुटबल न्यु इयर पनि छँदैछ।
डल्लै नि बाँकी।
तर अब माईपोखरी हामी चाहिँ प्रवेश गऱ्यौँ। जहाँ जाँदा पनि यो झन्डा देख्यो भने चाहिँ हुन्छ नि, ब्लग पनि एकदमै के हुन्छ, एउटा ब्युटिफुल टाइपको हुन्छ, आनन्द हुन्छ। हामी कताबाट जाने यार? यताबाट घुम्ने हो। ल ngong भाइ, हामी नौ कुना भएको पूर्वको अत्यन्तै पपुलर माईपोखरीमा प्रवेश गर्दैछौँ। भाइ के छ भन्नुपर्ने?
लाइक मलाई अन्त यो एकदम ठुलै तीर्थस्थल रहेछ होइन। आज जस दिपेन दाईको थ्रुबाट म यहाँ आइपुगेँ, यसमा चाहिँ लाइक I'm really happy.
ल यस्तो पवित्र ठाउँमा आएर कुलमान घिसिङको बारेमा के भनिदिनुहोस् न।
खासै त चिनेको छैन, तैपनि उहाँले देशको लागि प्रगति र उन्नति गर्छ भने उहाँहरूको लागि देशको लागि लड्नु चाहिँ म तयार छु,
पुलिसको डन्डी खान तयार छ भाइ भनेर सोध्यौँ त,
पुलिसको डन्डी खान तयार हुनुहुन्छ तपाईँ?
तयार छु,
सकिएको नि त्यो।
के भन्नु पर्यो?
मान्ने हो, मान्ने हो।
लड्ने हो त?
लड्ने हो,
ल जान त लड्नु।
जान्ने हो।
ल ओके, अब हामी माईपोखरी घुम्छौँ है। माईपोखरी चाहिँ यसरी देखिन्छ। अब यो पछाडि चाहिँ हामी सिनेमेटिक हानौँ है त सबै माईपोखरीको केटाहरू सब फटा काम गरेर माईपोखरीमा तल तल छिरेर, त्यस्तो पनि होइन खास चाहिँ होइन, भिडियो खिचौँ भनेर तल झरेको हो, त्यसो चाहिँ होइन खासै त है। ल एकैचोटि ढिलो आइपुग्यो क्या खास चाहिँ हामी, अनि भिडियो खिचौँ भनेर तल जाँदाखेरि चाहिँ यस्तो भएको हो, मेन चाहिँ त्यो भएको। अब हामी ब्याक टु सेम बाटोमा एकैछिन आइपुगिहाल्यो। अब हिँडौँ। इन फ्युचर हुन्छ नि यहाँ चाहिँ यसको चाहिँ भिडियो दामी बनाउनेवाला पनि छ क्या। यसपालि चाहिँ अब यसो हतारमा केही गर्न पाइएन। ल साथीहरू आयो ल भाइ, हामी गएकोमा फस्दै रहेछ नि हो।
दलदल हो दाइ,
अँ है भाइ, गएको भए हामी फस्दै रहेछ त्यहाँ।
त्यस्तो नोटिस त देखिनँ दाइ।
अँ
दल
वरिपरि चाहिँ घुम्ने ठाउँ छ क्या यहाँ चाहिँ मजाको होइन। बाटो चाहिँ यहाँ अलिकति फेरि हुन्छ नि ढुङ्गाले सोलिङ गरेर दामी बनाइदिएको छ। अनि माई पोखरीको नौकुना घुम्न चाहिँ यसरी घुम्ने यहाँ पहिलादेखिको यो चलन अलिकति माथिल्लो यसबाट। अनि यताबाट जाने ठाउँहरू पनि छ। यो चाहिँ अरू मन्दिरहरू कता कता जाने ठाउँ, हामी चाहिँ यसलाई पछ्याएर जानुपर्छ क्या। हामी जहिले पनि मन्दिरहरू यस्तो घुम्ने चाहिँ पूर्वैबाट के अरे हुन्छ दायाँबाट घुम्ने प्लान थियो। आज चाहिँ हामी अर्कै लाइनबाट घुम्दैछौँ। माई पोखरीको विशेषता चाहिँ यो पनि हो क्या, साउन्ड सुन्नु न पछाडि साउन्ड।
चराचुरुङ्गीहरूको त होइन।
अह बाबा अरू साथीहरू कता छ कता छ, अब हामी यहाँ पर्खाइमा पऱ्यो। भाइ कसरी कता जाने भन्ने कुरा कन्फ्युज भयो क्या। यता पनि बाटो रहेछ होइन, यता पनि खै के हो बाटो रहेछ। सन्दकपुर गाउँ वडा नम्बर 1 को इलाम।
हाम्रो वे चाहिँ कहाँ हुँदै अब?
ए सङ्ग्रहालय बन्दै रहेछ, यता जाने हो कि कता जाने भन्ने कुरा रहेछ क्या। अब हामी लगभग यतै जान्छौँ होला, भाइहरूलाई सोध्नु पर्ने यार। फोटो खिच्ने ठाउँ आयो भाइ यहाँ।
वाउ, यसमा चाहिँ मोमो नि
हट खत्तम भन्यो यार, आज त यो अँध्यारो भयो यता र उता गर्दा गर्दै। अब त हामी यो यसको
स्वाट्टै गोल नलागिदिएको भए राम्रो हुन्थ्यो कि।
एन्डिङ पोइन्टतिर पो आइपुग्यो यार। यहाँ त केही केही गर्न पाइएन, जस्ट माई पोखरी भन्ने ठाउँ यस्तो छ भनेर भन्ने एउटा उयो मात्रै भयो, घुम्यो भन्ने मात्रै भयो होइन, केही देखाउन सकेन। यता फर्केर आइपुगेको छौँ हामी। भित्र एन्ट्री हुनु चाहिँ यहाँबाट हो होइन। टिकट सिकटको व्यवस्था पनि थियो, त्यो चाहिँ हामीलाई अहिले केही बुझ्न पाएन। के छ अवस्था खै यहाँ रहेछ। यहाँबाट चाहिँ माथि पार्कहरू दामी छ। केही अझ चाहिँ केही गर्न पाइएन। अब हामी यहाँबाट चाहिँ ब्याक एन्ट्री निस्किँदैछौँ। अब हामी अलिकति भए पनि हामी गाडीमा चढेर जाँदैछौँ माइपोखरीसम्म।
अरे सहुलियत छ।
यात्रामा सबैभन्दा मजा आउने यही त हो नि होइन, चट्ट लाएर।
यही हो, यही हो। पहिला हिँड्दा हिँड्दा गऱ्यौँ होइन, अब चाहिँ त्यस्तो छैन। शरीरलाई हल्का स्ट्रेस भन्छ।
केटाहरूले फेरि ब्लुटुथ सोध्न थाल्यो यार एकछिन।
जहाँ रक्सी, यो रक्सी भन्ने म जिन्दगीमा खाँदिनँ भन्दै भन्नु क्या।
दिदी।
लागेर दाइ आमा।
हामी त यसो एकछिन रमाइलो पो हान्दैछौँ यहाँ। बस्नु न भाइलाई, बसो बसो बसो।
अनि ठ्याक्कै अहिले चाहिँ हामी दावाहरूसँग बसिरहेको थियौँ त, हाम्रो मामु अब
दावा भनेको चाहिँ को दावा? ए कहाँ छ त केटाहरू खै?
यहीँ छ क्या, उसलाई ऊ हामीसँग बसिरह हो। अनि ठ्याक्कै फेरि उसले चाहिँ तपाईँ यहाँ हुनुहुन्छ
म खाँदिनँ बहिनी।
कहिले आउनुभयो
भने क्या, अनि
ए मलाई होइन भाइलाई अघि बाइकमा आइरहेको हो कि जस्तो लाग्यो थियो एकचोटि।
ए देख्नु भएको थियो
के अब तर हुन त बाइकको हिसाबले मात्रै भनेको मैले, हो कि होइन जस्तो लाग्यो।
के? ए हजुर,
अनि ए अँ
कति ट्राई गरेँ है, फोन ट्राई गरेँ, त्यो कलै नलागेर कि यहाँ राम्रो टावर पनि म बसेँ।
ए हामी त घुम्दै घुम्दै एकछिन यहाँ यसो चाउचाउ खाएर अब चाहिँ हिँडे हिँडे घरतिर हिँड्नु पऱ्यो भनेर सोचिरहेको छु।
पारी जानु लाग्नु भयो र अब फेमिलीतिर लाग्नु न,
होइन त्यहाँ एकछिन फेमिकोहरू पुगिसक्यो, त्यहीँ पुगिहाल्छ।
अब लाग्नु न उता, अब त्यसो
पुरा यहाँ डिनर सिनरको व्यवस्था मिलाएर हामी 9, 9:30 10 बजे चाहिँ घर पुग्ने भन्ने हिसाबले लडी लडी
अब होइन उता उता लाग्नु।
नङ दाइ के भन्नु न त दाइ यहाँनिर।
यो चाहिँ भाइ होइन,
हजुर दाइ,
माबु म चाहिँ लाइक होइन
हजुर दाइ,
जीवन दाइको थ्रुबाट दाइ दाइ एक्सर्साइज हान्दा हो क्या दाइ। दाइको फेरि नाइट वर्कआउटहरू हुन्छ है, सेप एन्ड साइज एकदम मेन्टेन गर्छ दाइले।
हो दाइ।
त्यसो नगरे भाइ।
ल है यस्तै भयो यसपालिको नयाँ वर्ष। हामी चाहिँ 9 बजे उताबाट हिँड्यौँ। अहिले चाहिँ यस्तो थाकेर हुन्छ नि, खुट्टा पनि दुखेर। यो हामी जहाँ बिहान हामीले चाहिँ झर्नाको सुट लिएको थियौँ त्यहीँ पुलमा बसेर चट्ट लाएर हामी भ्लग एन्ड गर्दैछौँ। अब आजको लागि चाहिँ यसपालिको नयाँ वर्षको यो हाम्रो रमझम यति मात्रै। नयाँ वर्षमा यसो कामहरू के गर्नु, नयाँ काम भन्दा पनि यसो सबैजना साथीहरूसँग भेटघाट गरौँ भन्ने हिसाबले यो छोटो भ्लग राख्दैछौँ आफ्नो गाउँबाट। अब चाहिँ हाम्रो टिमको अरू भाइहरूसँग जोडौँ, त्यहाँदेखि राखौँ होला है। ल बाई बाई हानिदिउँ भाइ, बोलौँ ल बाई बाई मात्रै
अहिले यस्तै यस्तै होला। Bye bye, happy new year.
ल राति है।
त्यति नै मात्रै होला।
ल त पहिला भाइ,
ह्याप्पी न्यु इयर। खासै त चिनेको छैन, तैपनि जान्ने हो, लड्ने हो।
लड्ने हो तपाईँ।
अरू के छ भाइ, कस्तो भयो अनुभव भनिदियो त लास्टमा फाइनली।
लाइक
कस्तो भयो आजको ट्रिप चाहिँ?
इलाममा आएर चाहिँ like it's like totally worth it. अनि यो हाम्रो दाइ यो झर्ना, यो टोड्के झर्ना कसरी ए सरी टोड्के झर्ना लाइक होइन, यो चाहिँ लाइक हाइलाइटमा आउनु पऱ्यो।
कोड्के कोड्के टोड्के टोड्के।
नेपालको सेकेन्ड हुँदा हुँदै पनि किन उयो छ होइन?
सेकेन्ड दाइ। अँ त्यही त, यसलाई दुर्लभ बनाउनु के अरे भएन।
किन लोप हुँदै गयो होइन दाइ?
अँ
ल सबजनाबाट बिदा पाउँ। यता भान्जा के छ भन्नु पर्ने?
यता
हेलो ल, ह्याप्पी न्यु इयर।
के भन्नु छ कि
म त्यही हो दाइ होइन, आज होइन वाइल्ड भयो होइन, त्यही दाइ, त्यही ल दाइ म भन्नु
ल सन्तोक भान्जा के छ भन्नु पर्ने?
हुन्छ होला यति भन्दा है,
त्यति भन्दा हुन्छ होला।
म त केही छैन, अलिअलि गलिरहेको छौँ। अब लगभगै आधी घन्टा जस्तो छ होला बाटो हामीलाई।
वाइल्ड भएको
उकालो अलिकति यस्तो उकालो छ भनौँ न, थोरै उकालो।
थोरै उकालो होइन?
त्यसपछि अन्त टक्रक्कै घरमै पुगिन्छ, कोठामै पुगिन्छ, ओछ्यानमा पुगिन्छ। सबैजनालाई शुभकामना छ होइन, नयाँ वर्षको, खुसी रहनु, सफल रहनु। धन्यवाद। ल ठिक छ।
ए एउटा भएन, एउटा भयो
ल यति नै लेखौँ होला, यति नै बोलौँ होला।
होइन, तिम्रो भयो दाइ, एउटा भएन नि।
ए एउटा भनेर फेरि उता घुमाइदियो त लास्टमा फेरि।
लाइक दाइको च्यानलमा चाहिँ लाइक होइन, दिपेन भ्लग्समा चाहिँ लाइक भाइ सेयर उता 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 दाइ दाइ
एन्ड सब्सक्राइब होइन,
कमेन्ट सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन, त्यही छ, सपोर्ट गर्नु पऱ्यो सबैजनालाई होइन।
सब्सक्राइब गरिदिनु पऱ्यो होइन। अनि नेपाली युट्युबर भएर सर्ट गर्नु पऱ्यो होइन गाइज,
त्यही त्यसरी नै सबैजनालाई हजुर ग्रो हुनु पऱ्यो।
करेक्ट,
यस्तो
हजुर ठिक छ दाइ।
त्यही नै होइन।
मेहनत लागेको रहेछ होइन,
त्यही त
हजुर मेहनत त धेरै हुन्छ दाइ, अब स्ट्रगल बिहाइन्ड the scenes दाइ त्यही मान्छेलाई मात्रै थाहा हुन्छ भनौँ न।
मेहनत धेरै छ होइन। Gang bang gang bang gang gang struggle
हजुर
like अनि एउटा सब्सक्राइब जानु पऱ्यो है।
धेरै छ।
सही हो, सही हो।
ल यति नै लेखौँ होला आजको पत्र, घोप्ट्याउनु पऱ्यो होइन।
हुन्छ होला यति भयो,
Peace out.
यता मामा ल।
Yes.
Peace out, like, share and subscribe.
शुभकामना।
ल भाइले हातले थुनिदिउँ अनि त्यहाँ पछाडि चाहिँ लेखौँला हामी है त।
Yeah.
लाहै पऱ्यो भने त।